मिति 78/11/16 सम्वत 2079 साल वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनका लागि मिति 78/11/12 11/12 गते उपरान्त आयोगले निम्न बमोजिमका निर्णयहरू गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। 1. स्थानीय तह निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्न प्रकाशित सूचना बमोजिम तपसिलका 80वटा राजनीतिक दलहरूले निर्वाचनमा भाग लिनका लागि निवेदन दर्ता गराउनु भएको छ। यो 80वटा नाम लिस्ट मैले पढिनँ, यहाँहरूलाई अहिले वेबसाइटमा आउँछ, त्यहाँबाट हेर्नुहोला। भनेको 111 पार्टीमध्ये निर्वाचन स्थानीय तह निर्वाचन प्रयोजनको लागि 80वटा पार्टीहरूले नाम दर्ता दल दर्ता गराउनका लागि निवेदन दिएको अवस्था हो। त्यस्तै बुँदा नम्बर 2 मा आयोगको मिति 78/4/19 को निर्णयअनुसार दल दर्ता नम्बर 82 मा दर्ता कायम रहेका नेपा राष्ट्रिय पार्टी नामक राजनीतिक दलको दल दर्ता खारेज भएकोमा सम्मानित सर्वोच्च अदालतबाट मिति 78/9/21 मा अन्तरिम आदेश समेत भएको र सो उप आयोगको तर्फबाट सम्मानित सर्वोच्च अदालतमा निवेदन दर्ता गराइएकोमा सो अन्तरिम आदेश बदरको लागि परेको निवेदन सुनवाई भई फैसला हुँदाका बखत भएको निर्णय बमोजिम हुने गरी हाललाई सम्मानित सर्वोच्च अदालतको मिति 78/9/21 को अन्तरिम आदेश परिपालना गर्ने प्रयोजनका लागि मात्र नेपा राष्ट्रिय पार्टी नामक राजनीतिक दलको साबिकै दल दर्ता कायम गर्ने निर्णय भएको छ। यसपछि आयोगमा हालसम्म दर्ता हुने राजनीतिक दलहरूको सङ्ख्या 111 पुगेको छ। 3. स्थानीय तह निर्वाचनका लागि आवश्यक मतपत्र छपाई गर्न कागज खरिदका लागि भएको बोलपत्र बमोजिम न्यूनतम कबुल गर्ने सप्लायरसँग खरिद सम्झौता भएको छ। 4. स्थानीय तहको निर्वाचनका लागि मतदान केन्द्रहरूमा आवश्यक हुने विभिन्न सामग्रीहरूमध्ये प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट खरिद गरिने 15 प्रकारका सामग्रीहरूको खरिद व्यवस्थापन गर्न सम्बन्धित सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयहरूलाई निर्देशन दिइएको छ। 5. स्थानीय तह निर्वाचनमा खटिने निर्वाचन अधिकृतको नामावली सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त भएको छ र यी नामावलीहरू हाल अध्ययनको क्रममा रहेका छन्। 6. आयोगबाट आज मिति 78/11/16 गते निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गर्न गराउन देहाय बमोजिमको विषय क्षेत्रमा देहाय बमोजिमको व्यवस्थाका लागि नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई 24 बुँदे निर्देशन पठाएको छ र ती बुँदाहरू म छोटकरीमा यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। स्थानीय तह निर्वाचनको सन्दर्भमा आयोगबाट भएका निर्णयलाई उच्च प्राथमिकता दिई तत्काल कार्यान्वयन गर्न गराउन सबै निकायलाई निर्देशन दिने। सम्वत 79 वैशाख 10 गतेसम्म कोभिड-19 विरुद्धको पूर्ण खोप लगाउने व्यवस्था गर्ने। स्थानीय तह सदस्य निर्वाचनका लागि प्रभावकारी सुरक्षा प्रबन्ध मिलाई आयोगलाई जानकारी गराउने व्यवस्था गर्ने। स्थानीय तह निर्वाचन प्रयोजनका लागि मतदाता नामावली अद्यावधिक गर्ने कार्यक्रममा मतदाताहरूलाई सहभागी गराउन र प्रमुख नाम दर्ता अधिकारीलाई आवश्यक सहयोग उपलब्ध गराउने व्यवस्था गर्ने। स्थानीय तह निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्न गाउँपालिका नगरपालिकासँग समन्वय गरी जिल्ला प्रशासन कार्यालयबाट आवश्यक व्यवस्था मिलाउने। आसन्न स्थानीय तह निर्वाचन 2079 को सञ्चालन तथा व्यवस्थापनका सन्दर्भमा खटिएका जनशक्तिको आगमन र आवागमन र निर्वाचनसँग सम्बन्धित सामग्रीहरू ढुवानीको लागि अनुरोध भई आएमा नेपाल वायु सेवा निगम तथा अन्य हवाई सेवा प्रदायक सङ्घ संस्थाहरूले पहिलो प्राथमिकता साथ समन्वय, सहजीकरण र सेवा उपलब्ध गर्ने गराउने। सबै मतदान स्थलहरूको संरक्षण, मर्मत सम्भार एवं उक्त स्थलमा खानेपानी, शौचालय, विद्युत, सञ्चार, आवतजावतको वैकल्पिक मार्ग, सडक, पुल, पुलेसा, कम्पाउन्ड वाल, तारबार आदिको व्यवस्था र ज्येष्ठ नागरिक, महिला तथा अपाङ्ग मैत्री बनाउन यथासम्भव प्रयत्न हुन सम्बन्धित स्थानीय तह एवं सम्बद्ध निकायमा समन्वय, निर्देशन र कार्यान्वयनको व्यवस्था मिलाउने। सम्वत 78 चैत्र 15 गते अगावै सङ्घ, प्रदेश र स्थानीय तहमा कामकाजका लागि खटिएका कर्मचारीलाई पदाधिकार रहेकै कार्यालयमा फिर्ता गर्ने र यस्तो स्थानमा स्वीकृत दरबन्दीको पद र तह अनुसारको कर्मचारी सरुवा पदस्थापना गरिसक्ने। चैत्र 15 गते अगावै सङ्घ, प्रदेश र स्थानीय तहमा स्वीकृत दरबन्दीको तह र पदनाम बमोजिम सरुवा पदस्थापना भएका कर्मचारीको स्थानीय तहको निर्वाचन सम्पन्न नभएसम्म अन्यत्र काज तथा सरुवा नगर्ने। स्थानीय तहको निर्वाचनमा स्थानीय प्रशासनको भूमिका प्रभावकारी बनाउन जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी लगायत सबै कर्मचारीहरू सम्वत 78 चैत्र 15 गते अगावै नेपाल सरकारबाट स्वीकृत पदको तह र पदनाम बमोजिम सरुवा पदस्थापना गर्ने।
स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त रहेको भए 78 चैत्र 15 अगावै नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसारकै तह र पदनाम बमोजिमका प्रमुख प्रशासकीय अधिकृतहरूको सरुवा पदस्थापना गर्ने। स्थानीय तह निर्वाचनको प्रयोजनका लागि केन्द्र, प्रदेश तथा जिल्ला स्तरमा कार्यरत कर्मचारीहरूको यथार्थ विवरण अद्यावधिक गरिराख्ने र निर्वाचन प्रयोजनको लागि सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट माग गरेको बखत तुरुन्त उपलब्ध गराउने व्यवस्था गर्ने। नेपाल सरकार, प्रदेश सरकार, नेपाल सरकार वा प्रदेश सरकार स्वामित्व वा नियन्त्रणमा रहेको संस्था वा स्थानीय तहका पूर्वाधार तथा भौतिक साधनहरू, सभागृह तथा अतिथिगृह, सवारी साधन, परिवहनका साधन र अन्य विद्युतीय उपकरणहरू मर्मत सम्भार गरी ठिक दुरुस्त अवस्थामा राख्ने। सबै सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीको विवरण अद्यावधिक गरी राख्ने र निर्वाचन प्रयोजनका लागि माग भएका बखत तत्काल उपलब्ध गराउन सबै स्थानीय तहलाई जानकारी गराई सो बमोजिम तयारी अवस्थामा रहने व्यवस्था गर्ने। सरकारी, सामुदायिक तथा निजी अस्पताल, नर्सिङ होम लगायत सबै स्वास्थ्य संस्थाहरू निर्बाध रूपमा सञ्चालन हुने व्यवस्था मिलाउनका साथै जिल्लामा सञ्चालनमा रहेका एम्बुलेन्सहरू तथा दमकलहरूलाई चालु हालतमा राख्ने। सार्वजनिक सञ्चारका माध्यम रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र संस्थान, राष्ट्रिय समाचार समिति आदिले निर्वाचन सम्बन्धी सूचना, समाचार र जानकारीमूलक सामग्रीलाई प्राथमिकता दिई उत्पादन, प्रकाशन र प्रसारण गर्ने तथा निर्वाचन आयोगबाट उत्पादन गरी उपलब्ध गराएका निर्वाचन सम्बन्धी सूचनामूलक सामग्रीहरू प्राथमिकताका साथ प्रकाशन एवं प्रसारण गर्ने व्यवस्था मिलाउने। निजी क्षेत्रका आम सञ्चार माध्यमलाई निर्वाचन सम्बन्धी सामग्रीलाई प्राथमिकता साथ प्रकाशन एवं प्रसारणको व्यवस्थाको निम्ति सहजीकरण गर्ने। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अन्तर्गत सञ्चालित लोक कल्याणकारी विज्ञापन सम्बन्धी कार्यक्रमबाट प्रकाशन तथा प्रसारण हुने विज्ञापन तथा सूचनामूलक सामग्रीहरूमा निर्वाचन आयोगबाट उत्पादित तथा प्रेषित सूचनामूलक सामग्रीहरू प्राप्त गरी सबै छापा एवं विद्युतीय सञ्चार माध्यमबाट प्रकाशन र प्रसारण हुने व्यवस्था गर्ने। निर्वाचनसँग सम्बन्धित सूचना तथा जानकारी प्रचार प्रसारका लागि आयोगबाट प्राप्त भएमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह वा सो अन्तर्गत सम्पूर्ण निकाय, सार्वजनिक संस्थान, विकास समिति, बोर्ड, आयोग, कोष, प्रतिष्ठान, प्राधिकरण तथा शैक्षिक संस्थाहरूका कार्यक्रम र कार्यालय परिसरभित्रका सबै डिजिटल डिस्प्ले सूचना पार्टीमा आम सर्वसाधारणले देख्न र पढ्न सक्ने गरी डिस्प्ले गर्ने गराउने व्यवस्था गर्ने। यातायात व्यवस्थालाई नियमित र भरपर्दो बनाई निर्वाचन अधिकृतको कार्यालय रहने स्थानसम्मको आवागमनलाई निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्थाका साथै तोकिएको मतदान स्थल र मतदान केन्द्रसम्म पुग्ने सडक तथा अन्य भौतिक पूर्वाधारहरू समेत नेपाल सरकार तथा प्रदेश सरकार, सम्बद्ध निकाय एवं स्थानीय तहबाट प्राथमिकताका साथ आवश्यक मर्मत सम्भार गरी गराई सुचारू अवस्थामा राख्ने व्यवस्था गर्ने। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, नेपाल टेलिकम, निजी क्षेत्रका सञ्चार सेवा प्रदायक संस्था तथा विकास आयोजना लगायत सरकारी निकायका वायरलेस, टेलिफोन, फ्याक्स तथा अन्य सञ्चार साधनहरू मर्मत र सेवा विस्तार गर्नुपर्ने भए तत्काल मर्मत र सेवा विस्तार गरी चालु अवस्थामा राख्न लगाउने। स्थानीय तह सदस्य निर्वाचनका क्रममा नियुक्त गरिएका वा खटाइएका वा तोकिएका वा आयोगको निर्देशन आदेश पालना गर्नुपर्ने कर्तव्य भएका कर्मचारी वा सुरक्षाकर्मीले प्रचलित कानुन वा आयोगको आदेश वा निर्देशनको जानाजानी उल्लङ्घन हुने गरी वा बदनियतले कुनै काम कारबाही गरेमा वा निर्वाचनको निष्पक्षतामा असर पर्ने काम गरेमा निजको सेवा शर्त सम्बन्धी प्रचलित कानुन बमोजिम अख्तियारवालाको अधिकार प्रयोग गरी विभागीय कारबाही गर्न सक्ने व्यवस्था सबैलाई जानकारी गराउने। निर्वाचनका क्रममा नियुक्त गरिएका वा खटाइएका वा तोकिएका वा आयोगको निर्देशन आदेश पालना गर्नुपर्ने कर्तव्य भएका कर्मचारी वा सुरक्षाकर्मीले कुनै किसिमको डर, धम्की वा प्रलोभन दिएमा वा बल प्रयोग गरी आफ्नो कर्तव्य पालन गर्न वा गराउनबाट विचलित गराएमा उक्त कार्यलाई निर्वाचन कसुर मानिने व्यवस्था रहेकोले कानुनको बरखिलाफ हुने गरी कहीँ कतैबाट यस्तो कुनै कार्य नहुन र भए गरेको पाइएमा कानुनमा आवश्यक कारवाही गर्ने गराउने व्यवस्था गर्ने। राजनीतिक दल तथा उम्मेद्वारहरूले कुनै पनि सरकारी, सार्वजनिक वा सामुदायिक सम्पत्ति प्रयोग वा अतिक्रमण वा दुरुपयोग वा क्षति पुर्याउने गरी कुनै कार्य गर्न गराउन नपाउने भएकोले कुनै सार्वजनिक संस्थान वा निकाय वा सामुदायिक विद्यालय वा महाविद्यालयको जग्गा, भवन, फर्निचर वा परिवहनको साधन, अन्य जुनसुकै भौतिक साधन प्रयोग गर्न गराउन पूर्णतः रोक लगाउने व्यवस्था गर्ने। निर्वाचन सम्बन्धी भेला, आमसभा, र्याली र गोष्ठी तथा स्थानीय तहमा अन्य निकायबाट हुने तालिम, गोष्ठी, सेमिनार, बैठक, भेला, मतदाता नामावली अद्यावधिक कार्यक्रम, मनोनयन पत्र दर्ता, निर्वाचन चिन्ह वितरण र निर्वाचन प्रचार प्रसार, परिचय पत्र वितरण, मतदान, मतगणना र परिणाम घोषणा लगायतका कार्यक्रमहरू सञ्चालन गर्दा तथा सहभागी हुँदा अनिवार्य रूपमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई सावधानीपूर्वक कार्यक्रम गर्ने गराउनेतर्फ स्थानीय प्रशासन मार्फत आवश्यक व्यवस्था गर्ने।
आजको यो 23 बुँदे अलि लामै थियो र अब प्रेस विज्ञप्ति आयोगको तर्फबाट सकिएको छ। यहाँहरूको केही थप केही कुरा?
निर्देशन त आयो, आचार संहिता।
यो सर, यसो आचार संहिता सम्बन्धमा चाहिँ भन्नु, चैत 15 गतेसम्मको मिति गर्नु भएको छ, चैत 16 गतेदेखि आचार संहिता लागू हुने हो भन्न खोजेको।
आचार संहिता आयोगले निर्णय गरेको मितिदेखि लागू हुन्छ।
जस्तो सरले यहाँ धेरैवटा 24वटा बुँदाको सरसर्ती भन्नुभयो, तर
यससँग 8 अरब 95 करोडको बजेट प्रस्ताव गरेको छ। अब यो अर्थ मन्त्रालयमा छलफलकै क्रममा छ। तपाईँले भने जस्तै हामीलाई अब चाप बढेको छ, दायित्वहरू सिर्जना भइसकेका छन्। त्यसो भए हुनाले हामी घनीभूत छलफलमा छौँ, उहाँहरूसँग सम्पर्कमा छौँ। अब आशा गरौँ आज भोलिमा बजेट प्राप्त होला।
यो दल दर्ताको अब हिजोबाट सकियो, अब यसको फाइनलाइज चाहिँ कहिलेसम्म कसरी हुन्छ?
आयोगले 5 गतेदेखि 15 गतेसम्म निर्वाचन आयोगमा दर्ता कायम रहेका दलहरूलाई आसन्न स्थानीय तहको निर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ता गर्न आह्वान गरेको हो, 11 दिनको समय दिएर। र हिजोको अन्तिम मितिसम्ममा 80वटा दलले दर्ताका लागि निवेदन दिनुभएको छ। र अब त्यो निवेदन र त्यसमा प्राप्त सबै सपोर्टिङ डकुमेन्टहरू 26 गतेसम्म, 25 गतेसम्म आयोगले त्यसमाथि जाँच परख गर्छ र ऐन कानुन बमोजिम दल प्रक्रिया पुर्याएर निवेदन दिइएको छ कि छैन ती सबै विषयहरूमा त्यसको जाँच परख गरेपछि 26 गते यो विषय फाइनल हुन्छ।
सर, यो मतपत्र छपाई
मतपत्र छपाईको लागि होइन, मतपत्र छाप्नका लागि आवश्यक कागजको जुन बोलपत्र आह्वान भएको थियो त्यो चाहिँ करिब 11 करोड रकममा सबभन्दा न्यूनतम रकम कबुल गर्ने पार्टीसँग सम्झौता भएको छ। र त्यो भनेको अब हिजो भएको छ सम्झौता। उहाँलाई डेलिभरी टाइम छ करिब 30 दिनको र त्यसपछि प्राप्त भएपछि त्यो कागज प्राप्त भएपछि अनि हामीले जनक शिक्षा सामग्री केन्द्रमा त्यो कागज उपलब्ध गराएपछि करिब 2 करोड विभिन्न साइजका 2 करोड मतपत्रहरू छाप्ने कार्यक्रम छ। छापिन्छ। अब त्यो गर्दाखेरि गत साल 7-8 क्याटेगोरीको थियो जस्तो लाग्छ। त्यसैको सेरोफेरोमा रहेर हामीले क्याटेगोरी क्याटेगोरी चाहिँ गर्छौँ र त्यसले कहीँ अलिकति कम त कहीँ पनि हुन भएन, एउटा पनि कम हुन भएन, बढी चाहिँ हुन सक्छ। त्यो चाहिँ नि अब अघिल्लो अनुभव, निर्वाचनको अनुभव पनि त्यही छ।
हिजोसम्म दल दर्ता प्रक्रिया थियो, अब भोलिदेखि चाहिँ आयोगको प्राथमिकतामा के पर्छ, अब के के काम हुन्छ अब आयोगबाट?
अब आयोगको त प्यारलल्ली यो एउटा काम गर्ने भन्ने हुँदैन, प्यारलल्ली कामहरू गइरहेछन्। त्यहाँ विभिन्न महाशाखाहरू छन्, 3टा महाशाखाहरू छन्, 8वटा शाखाहरू छन्। त्यो अन्तर्गत शाखाभित्र पनि विभिन्न कार्य विभाजन गरेर सेक्सन अफिसर हुनुहुन्छ। त्यसो भए हुनाले सबैको काम प्यारलल्ली जान्छ। जस्तो मतदाता नामावली अद्यावधि गर्ने काम पनि भइरहेछ, एकातिर चाहिँ नि तपाईँको टेन्डर आह्वान गरेर त्यो परेका टेन्डरहरू इभ्यालुएसन गर्ने र तिनीहरूलाई ठेक्कापट्टा गर्ने कामहरू पनि भइरहेछ भने अब हिजोसम्म आएका दलहरूको आजबाट त्यो प्राप्त उहाँहरूको प्रस्ताव अथवा निवेदनलाई अध्ययन गरेर आयोगबाट क्रमशः निर्णय गराउँदै जाने पनि हुन्छ। त्यसो भए हुनाले यो प्राथमिकता कुन चाहिँ काम भन्ने हुन्न, सबै काम उत्तिकै महत्त्वपूर्ण छन् र हामीले सँगसँगै लिएर गएका छौँ भने कतिपय कामहरू पछि गर्दा हुने कामलाई चाहिँ पछि गर्ने र अगाडि गर्नुपर्ने कामहरू अगाडि गरिरहेछौँ।
यो सर, उम्मेदवारको फाइनल नहुँदै मतपत्र छापिने प्रक्रियामा जान्छ त?
हो, त्यही त मैले अघि यहाँलाई निवेदन गरेँ। उम्मेदवार फाइनल भनेको वैशाख 17 गते मात्रै हुन्छन्। वैशाख 17 गते पछाडिको त्यो 10, 12, 11 दिनको टाइममा हामीले मतपत्र छापेर अनि त्यसपछि हुम्ला जुम्ला कर्णाली जहाँ हाम्रा चाहिँ अब नेपालका चाहिँ विकट स्थानसम्म ढुवानी गरेर पठाउने सम्भावना नभएको हुनाले मतपत्र अब 13 गते चैत्र 13 गते मतदाता नामावली अद्यावधिक भइसकेपछि त्यसपछि हाम्रो मत त्यो बेलासम्म कागजको हामीले डेलिभरी कागज सप्लाई गर्ने फर्मले डेलिभरी पनि दिइसक्छ। अनि त्यसपछि हामी त्यहाँ चाहिँ करिब करिब 3 हप्ता हामीले मतपत्र छपाईको कार्य हुन्छ।
होइन, 6 क्याटेगोरीको थियो अगाडिको, अब यो अहिले आयोगले निर्णय गर्छ।
6 क्याटेगोरीको।
अझै अघिल्लो 74को निर्वाचनमा 6 क्याटेगोरीको थियो।
नमस्कार।
त्यो फाइल अलिक छिटै अपलोड होस्।
होइन, हुन्छ यो।